आज नेपालमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ विविध कार्यक्रम गरेर। यसै सन्दर्भमा केन्द्रित भएर आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत लगानी तथा अन्तर्राष्ट्रिय मामिला समितिका सभापति मनोज पौडेल हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सभापतिज्यू, स्वागत छ यहाँलाई इमेज समाचारमा।
नमस्कार, धन्यवाद।
अहिलेको सन्दर्भमा हेर्दाखेरि लाखौँ युवाहरू विदेश पलायन भइराखेका छन्। कोही रोजगारीको नाममा होस् अथवा अध्ययनको नाममा होस्, होइन, अनेक बहानामा विदेशी रहेका छन्। यहाँहरू जस्ता युवाले नेपालमै बसेर सङ्घर्ष गरेर काम गर्ने अठोट लिनु भएको छ। सुरुवात त यहाँको सङ्घर्ष अनि सफलताको बारेमै अथवा भनौँ यहाँको व्यवसायकै बारेमा कुराकानीबाट सुरुवात गरौँ न।
हुन्छ, सर्वप्रथम त इमेज परिवारलाई धेरै धन्यवाद। नेपाली युवाको कथा सुन्ने र सुनाउने यो जमर्को गर्नुभएको र विशेष महत्त्वका साथ हामीलाई यहाँ बोलाउनु भएकोमा धेरै धन्यवाद। हजुरले अघि भन्नुभयो सङ्घर्ष, मैले एकजना मान्ने एकदम व्यक्तित्व हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हामीले मेहनत गरिरहेका छौँ, सङ्घर्ष हाम्रो बुवाहरू, हाम्रो अघिल्लो पुस्ताहरू, बुवा आमाहरूले गर्नुभएको होइन। सो सायद सङ्घर्ष नै नहोला, तर मेहनत गरेर काम गरिरहेका छौँ। मेरो आफ्नो उद्यमको विषयमा विशेष गरी चारवटा क्षेत्रमा काम गरिरहेको छु। सबै वैकल्पिक क्षेत्रहरूमा। पहिलो वैकल्पिक वित्त, हामीले भन्ने गर्छौँ राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो भनेर, तर सबैलाई गर्नु पर्यो भन्ने थाहा छ, कसरी गर्ने भन्ने अझै त्यो छर्लङ्ग भइसकेको छ जस्तो लाग्दैन। र त्यसको लागि पुँजीलाई एकत्रित गरेर राम्रो पोटेन्सियल भएको उद्यममा लगाउनलाई हामीले प्राइभेट इक्विटी, भेन्चर क्यापिटल लगायत विभिन्न इन्भेस्टमेन्ट कम्पनी मार्फत अहिले विभिन्न क्षेत्रमा लगानी गरिरहेका छौँ। त्यसबाहेक अर्को भनेको पूर्वाधारको क्षेत्रमा विशेष गरी नवीनतम नवीन ऊर्जा, यसमा जलविद्युत, सोलर लगायतका ऊर्जाहरूमा काम गरिरहेका छौँ। र तेस्रो वैकल्पिक शिक्षामा, यसमा टेक्निकल भोकेसनल एजुकेसनहरू, अब हाम्रो अघि हजुरले भन्नुभयो धेरै दाजुभाइ दिदीबहिनीहरू आप्रवासनमा हुनुहुन्छ, बाहिर जानुहुन्छ, तर सिप कम लिएर जानुहुन्छ। उहाँहरूलाई नै सिप दिँदाखेरि अथवा यहीँ पनि प्राइभेट सेक्टरले जुन लेबर मागिरहेको हुन्छ अथवा श्रम शक्ति मागिरहेको हुन्छ, उहाँहरूलाई नै अपस्किल गर्दाखेरि पनि धेरै अपर्च्युनिटी क्रिएट हुन्छ। र यो सबैलाई जोड्ने चाहिँ हामीले अहिले इनोभेसन र नलेजको क्षेत्रमा काम गरिरहेका छौँ। विभिन्न स्टेक होल्डरलाई कसरी एकै ठाउँमा ल्याउन सकिन्छ, नवीनतम कुराहरू कहाँ गर्न सकिन्छ, त्यसरी काम गरिरहेका छौँ। र एफएनसिसिआई मार्फत मेरो आफ्नो मिसन के रहेको छ भने नेपालको कथा अझै राम्रोसँग भन्ने, विश्वलाई राम्रोसँग नेपाललाई चिनाउने, किनभने नेपाल भनेर एउटा तरिकाले चिनिन्छ, तर अघि सम्माननीय राष्ट्रपतिज्यूले पनि भन्नुभयो नेपालीहरू नेपालभित्र नेपाल बाहिर वर्ल्ड क्लास काम गरिरहेका छन् र त्यो स्टोरी चाहिँ बाहिर नेपाललाई भन्ने, नेपालको स्टोरी विश्वलाई भन्ने त्यो जमर्को गरिरहेका छौँ हामीले।
नेपालमा युवा उद्यमीहरूको अवस्था चाहिँ कस्तो छ, उद्यमशीलताको चाहिँ विशेष गरी?
यसमा अब विभिन्न लेभलमा हुनुहुन्छ। कोही दुई छाक टार्नु पनि आफ्नो उद्यम गरिरहनु भएको छ सानसानो स्केलमा, कसैले अलिकति ठुलो स्केलमा काम गरिरहनु भएको छ र कोही ग्लोबल स्केलमा पनि हुनुहुन्छ, होइन। सो सायद इन्टरभेन्सन्सहरू डिजाइन गर्दाखेरि विभिन्न स्टेक होल्डरले त्यही अनुसार यो उद्यमशीलतालाई एउटै बास्केटमा राख्ने भन्दा पनि कस्तो खालको हो त, यो त निर्वामुखी उद्यमशीलता हो कि लाइभलीहुडको कुरा गर्छौँ, अथवा होइन यो चाहिँ पोटेन्सियल भएर यसलाई चाहिँ देशको डिमान्डलाई फुलफिल गर्न सक्ने खालको उद्योग हो कि अथवा यो चाहिँ ग्लोबल लेभलमा नेपालको पहिचान बनाउन सक्ने उद्यमशीलता हो। सो त्यही अनुसार चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। यो अलिकति विभिन्न यो फरक फरक छ जस्तो लाग्छ।
अब जस्तो उद्यमशीलताको विकासका लागि सरकारले अनेक आश्वासनहरू दिन्छ, होइन, युवाहरूलाई स्वदेश फर्क, स्वदेशमै लगानी गर, स्वदेशमै पसिना बगाऊ भन्ने खालका कुराहरू त गर्छ, तर त्यो खालको वातावरण नपाएको गुनासो चाहिँ युवाहरूले गर्नुहुन्छ। यहाँले यहीँ बसेर काम गर्ने विचार गर्नुभएको छ, गर्दै आउनु भएको छ, यति यो स्टेजसम्म आइपुग्दाखेरि यहाँले चाहिँ कस्तो वातावरण पाउनुभयो? सरकारले भने जस्तो त्यस्तो वातावरण दिन सकेको छ?
इन्टेन्सन छ जस्तो लाग्छ। हजुरले रिसेन्ट पास्टमा हेर्नुभयो भने पनि जस्तो खालको कार्यक्रमहरू सरकारले बजेटमा राख्न थालेको छ, उद्यमशीलता भन्ने बोल्न थालेको छ, पोलिसी मेकर्सहरूले बोल्न थाल्नु भएको छ, त्यसले चाहिँ इन्टेन्सन चाहिँ देखाउँछ, तर त्यसको इफेक्टिभनेस चाहिँ एकदम फितलो छ धेरै मानेमा, होइन। त्यही भएर मेजर समस्या चाहिँ के हो भने आजको दिनमा युवाहरूले, हजुरले भन्नुभयो अब हामीले मेहनत गरेर काम गरिरहेका हुन्छौँ, कहाँनिर गाह्रो हुन्छ भने मान्छे कहाँनिर चाहिँ सिस्टमसँग फ्रस्ट्रेटेड भएर म कुरै गर्न चाहन्न भन्ने कहिले हुन्छ भने जब ऊभित्र चाहिँ एजेन्सी हराउँछ, मैले भनेर केही हुँदैन भन्ने लेभलमा I think त्यहाँबाट चाहिँ काम सुरु गर्नुपर्छ जस्तो लाग्छ। जुन आजको दिनमा हामीले हाम्रो डेमोग्राफिक रूपमा चाहिँ युवाहरूको जति छ हेऱ्यौँ भने त्यो भनेको त्यो हेर्दाखेरि चाहिँ यो जेनेरेसनल जस्टिसको कुरा भयो कि यो जेनेरेसन चाहिँ ले न्याय पाउने कि नपाउने, उनीहरूको लागि चाहिँ राज्यको स्रोत साधन जाने कि नजाने भन्ने कुरा छ होइन। सो अलिकति त्यो युवाहरूमा त्यो एजेन्सी ल्याउन सकियो, युवाहरूले भनेका कुराहरूले चाहिँ सरकारले सुन्छ अथवा राज्यका विभिन्न अङ्गहरूले सुन्छन् भन्ने कुरा भयो भने I think त्यो हुन्छ होला। कार्यक्रम भन्ने कुरा चाहिँ जति एक्सपर्टिज लिँदै गयो त्यो चाहिँ बेटर गर्न सक्ने सजिलो कुरा भयो। त्यो चाहिँ
युवा उद्यमशीलताको लागि कस्ता क्षेत्रमा चाहिँ सम्भावना देखिएको छ सर?
यो चाहिँ अब यसलाई युवा उद्यमशीलता भन्दा नि अघि पनि हामीले सुन्यौँ, युवा आखिर ड्राइभ गर्ने नै जुन एज ब्राकेट हामीले राखेका छौँ, एकदमै ब्रोड एज ब्राकेट राखेका छौँ, 16देखि 40लाई युवा भनेका छौँ होइन। भनेपछि आखिर ड्राइभ गर्ने त यही जनशक्तिले, यही पपुलेसनले हो।
युवाले हो,
सो यसमा देशलाई जुन खालको क्षेत्रमा राम्रो हुन्छ त्यही नै क्षेत्रमा चाहिँ राम्रो युवा उद्यमशीलताको सम्भावना देख्छु मैले। तर पुँजीको कहिलेकाहीँ अभाव हुनसक्छ होइन। सो पुँजीको अभावले गर्दाखेरि कुनै उद्यमहरू, एसएमइजहरू, स्टार्टअप्सहरू टेकमा अलिकति बढी सम्भावना भएको अथवा टुरिज्म पनि नयाँ तरिकाले गर्दाखेरि अथवा ऊर्जाका पनि नवीनतम परियोजनाहरू गर्दाखेरि चाहिँ त्यहाँनिर युवाहरूले आफ्नो एउटा फरक छाप चाहिँ छोड्न सक्ने मैले देखेको छु।
स्टार्टअपमा सम्भावना देखिएको छ होइन?
यस्तो छ, अब स्टार्टअप मात्रै भनेर कतिपय युवाहरूको कुरा गर्ने बित्तिकै पोलिसी मेकरहरूले स्टार्टअप मात्रै भन्नुहुन्छ कि होइन। सो त्यो चाहिँ गलत हो, किनभने स्टार्टअप भन्ने एउटा स्केल हुन सक्ने नयाँ इनोभेसन हो, तर त्यसबाहेक पनि त अर्थतन्त्रको हरेक पिल्लरमा चाहिँ युवाको त्यही खालको कन्ट्रिब्युसन छ नि।
उहाँहरूले के नीति पनि ल्याउनु भएको छ?
सो हामी जब पोलिसी डेस्क हाम्रो जब राउन्ड टेबलमा बस्छौँ, युवा भन्ने बित्तिकै स्टार्टअप टेकमा मात्रै फोकस गर्ने एउटा चाहिँ बानी छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। किनभने त्यो हरेक इन्डस्ट्रीमा चाहिँ युवाहरूको कन्ट्रिब्युसन छ। आजको दिनमा काठमाडौँमा अथवा हरेक सहरहरूमा, इभन गाउँ गाउँमा जानुभयो, नेपाल बाहिर जानुभयो भने युवाहरूले हरेक क्षेत्रमा राम्रो काम गरिरहेको र ग्लोबल लेभलको ब्रान्ड बनाउन सक्ने त्यो सम्भावना बोकेका छन् र गरी पनि रहेका छन्।
लगानी चाहिँ कतिको गरे जस्तो लाग्छ युवाहरू उद्यमीहरूका लागि सरकारले
राज्यले कति गर्यो युवालाई अनि युवाहरूले राज्यका लागि कति गरेका छन्?
कति गरे?
एकदम इन्ट्रेस्टिङ क्वेसन हो। अब सायद आँकडाले नै क्लियर भन्छ कि हजुरले नै अघि भनिसक्नु भएको छ युवाहरूले देशको लागि कति कन्ट्रिब्युसन गर्छन्, चाहे रेमिटेन्सको मार्फत हो अथवा म जस्तो युवाहरूले जसले चाहिँ यहीँ पुँजी सङ्कलन गरेर विभिन्न उद्यमहरूमा हामीले लगानी गरिरहेका छौँ होइन। त्यसको साइज हामीले उदाहरणको लागि प्रत्यक्ष वैदेशिक लगानीको सन्दर्भमा हेऱ्यौँ भने लगभग त्यति नै छ हामीले अहिलेसम्म गरेको लगानी विगत 2-3 वर्षमा होइन, नेपालमा एक वर्षमा आउने लगानी भनेपछि त्यसले चाहिँ कुन साइजमा हामीले लगानी गर्न सक्छौँ, यहीँ नै कति स्रोत साधन छ भन्ने कुरा चाहिँ छर्लङ्ग पार्छ जस्तो लाग्छ। अब सरकारको हकमा, सरकारले गरिरहेको हकमा त्यो चाहिँ फेरि हाम्रो सरकारको क्यापिटल एक्सपेन्डिचर कतिको इफेक्टिभ छ भन्ने कुराले पनि धेरै कुरा डिटरमाइन गर्छ। अफकोर्स रातो किताबमा त हामीले छुट्याउँछौँ, सङ्घ लेभलमा, प्रदेश लेभलमा, स्थानीय सरकारले पनि छुट्याउँछौँ, तर त्यो एक्चुअलीमा खर्च भयो कि भएन, त्यसको इफेक्टिभनेस के भयो भन्ने कुराले चाहिँ बताउँछ होला। तर टपिकहरू त देखिन्छन् होइन। र सरकारले विशेष योजना युवा प्रधानमन्त्री युवा रोजगार कार्यक्रम पनि गरिरहेको हुन्छ। सायद हामीले राष्ट्रिय गौरवको आयोजना भनिरहँदा, पूर्वाधार क्षेत्रलाई भनिरहँदा यो उद्यमशीलताको क्षेत्रमा, सिपको क्षेत्रमा र लगानीको क्षेत्रमा चाहिँ राष्ट्रिय गौरवको आयोजना किन नहुने त होइन। जब त्यो खालको एउटा कमिटमेन्ट जब सरकारले दिन्छ अनि मात्रै अलिकति साँच्चीकै एउटा एकत्रित खालको अलिकति इफेक्टिभ प्रभावकारी लगानी भइरहेको हो कि भनेर देखिन्छ। तर समग्रमा हेर्दाखेरि त्यो दिशामा चाहिँ पोलिसी मेकर्सहरू गइरहनु भएको, त्यो खालको चेतना आइरहेको चाहिँ मैले देख्छु।
अब युवा पलायनको कुरा अघि पनि आइसक्यो होइन। युवा पलायन एकदम कहाली लाग्दो, डर लाग्दो होइन, यसले हरेक सेक्टरमा इम्प्याक्ट पारिरहेको छ। इभन अर्थतन्त्र अहिले किन सकसमा छ भन्दाखेरि माग भएन, माग किन भएन भन्दाखेरि मेन कन्जम्सन गर्ने युवाको नै पलायन भनेर त्यो शुद्ध देखिन थालिसक्यो। यति ठुलो सङ्कट भइसक्यो। अब रोजगारीका लागि जाने त दिनको चाहिँ होइन 1700-1800 को छँदैछ, त्यहाँमाथि युवाहरू पढ्न जाने विद्यार्थीको पनि उस्तै ताती लागिरहेछ होइन, पढ्न गएकोहरू पनि लगभग रोजगारी मिल्यो भने उतैतिर बसिरहेछन्। यो युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, स्वदेशमा सम्भावना कसरी देखाउन सक्नु?
यसमा अब स्वदेशमा सम्भावना देखियो। यहाँ उदाहरणको लागि विद्यार्थीहरूले यहाँ एकदम उच्च शिक्षा, राम्रो क्वालिटीको शिक्षा पाउने अवस्था भयो भने यहीँ नै बस भन्नु पर्यो, होइन भने विदेशमा पढेर पनि त आउन सक्छ नि होइन, र बाहिर काम गरेर पनि फर्किन सक्छ नि। हामीले चाहिँ यो जबरजस्ती पोलिसी मेकर्सहरूले यो नेपाल छोडेरै जानु हुँदैन तिमीहरूले भन्ने अवस्था चाहिँ त्यो होइन।
राखेर त भएन, अट्र्याक्सन गर्नु पर्यो।
हो, एक्ज्याक्टली। सो त्यसलाई चाहिँ यो पुस भन्दा पनि कसरी पुल गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्नु पर्यो। त्यो नभएको पनि होइन। उदाहरणको लागि छिमेकी भारतमै हेरौँ होइन, त्यसमा पनि त्यहाँ पनि त मास लेभलमा चाहिँ यङ मान्छेहरू, ट्यालेन्टेड मान्छेहरू बाहिर गएर केही बनेर केही राम्रो ठाउँमा चाहिँ गएको उदाहरणहरू छन्। तर केही सर्टेन टाइमपछि उनीहरू पनि फर्केर आए नि होइन, उनीहरू पनि फर्केर आए। बेङ्गलोर जस्तो सिटीहरू त डायस्पोरा इन्डियनहरूले नै फर्केर आएर बनाए। त्यस्तै उदाहरणहरू अरू क्षेत्रमा अरू देशहरूमा पनि छ। सो हामीले त्यो किन नगर्न नसक्ने? सो आजको दिनमा हामीले चाहिँ कसरी युवाहरूलाई यहाँ पुल गर्न सकिन्छ, यहाँ आउँदाखेरि चाहिँ एउटा वेलकमिङ इन्भाइरोमेन्ट कसरी हुनसक्छ, त्यो चाहिँ बनाउनुपर्छ। त्यतातिर चाहिँ फोकस गर्ने हो कि नत्र त हाम्रो के हुन्छ भने अब रोक्ने, भिजा नदिने, नो अब्जेक्सन लेटर नदिने बाहिर जानलाई, यस्ता खालको यो जबरजस्ती चाहिँ त्यो खालको ट्रेन्डमा जान्छ कि त्यो होइन कि पुल फ्याक्टर हुनु पऱ्यो हामीले।
त्यसरी जबरजस्ती गरेर त किन हुन्थ्यो होइन, राख्न सक्नु पर्यो।
र त्यो गर्नलाई मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ के भन्छु भने यहाँ चाहिँ मेहनत धेरै गर्नुपर्ने हुन्छ, तर जुन खालको रिटर्न साँच्चीकै देश देश कम्पेयर गर्दा पनि जुन खालको रिटर्नको सम्भावना यहाँ हुन्छ, साँच्चीकै नेपालमा चाहिँ त्यो सम्भावना छ जस्तो लाग्छ र त्यो देखि पनि रख्या छ प्र्याक्टिकली। तर अब अघि भने जस्तो अलिकति पेसेन्स चाहिन्छ होइन, धैर्यता धेरै नै चाहिन्छ, त्यो बुझाउन सक्ने पनि हुनु पर्यो। तर यहाँ काम गर्दै गर्दाखेरि म चाहिँ कुनै क्षेत्रमा नयाँ काम गर्छु, नवीनतम काम गर्छु भन्दाखेरि त्यो सम्भावना चाहिँ छ र त्यो सम्भावना चाहिँ सायद हाम्रो जेनेरेसनको लागि चाहिँ युनिक हो पनि जस्तो लाग्छ। किनभने सायद हामी पछिको जेनेरेसनले हामीले राम्रो काम गऱ्यौँ भने त्यो बिजनेस एज युजुअलमा कन्ट्रिब्युट गर्ने हुन्छ होला, तर हामीले त नयाँ अन्वेषणमा, नयाँ इनोभेसनमा काम गर्न पाउँछौँ।
अब अन्त्यमा अब +2 सक्नु पाएको छैन विद्यार्थीहरू बाहिरै जान ताती लाग्ने गरेका छन् होइन, उनीहरूलाई पनि रोक्नु पर्यो अनि गएकोलाई पनि नेपालमा आएर काम गर्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि होइन होइन जानबाट रोक्नु पर्यो, आउनेलाई पनि चाहिँ नेपालमा फर्किने वातावरण बनाउनु पर्यो।
रोक्नु पऱ्यो होइन, रोक्नु, त्यो वातावरण बनाउनु पऱ्यो यहाँ। हजुर हजुर हजुर।
त्यसको लागि यहाँका बुँदागत रूपमा टिप्स के छन् त, सुझाव?
यहाँ काम गर्न सजिलो छ भन्ने एउटा मेसेज दिनु पर्यो। सिस्टमलाई कमेन्ट फिडब्याक दिँदाखेरि सिस्टमले सुन्छ भन्ने चाहिँ युवाहरूलाई अघि जुन मैले एजेन्सीको कुरा गरेँ नि, आफूभित्र मैले चाहिँ गर्न सक्छु भन्ने त्यो वातावरण बनाउनु पर्यो। अर्को चाहिँ युवाहरू आफै पनि त्यो चाहिँ त्यो हार नमानिकन एटलिस्ट काम गर्ने, केही धैर्यता राख्ने त्यो हुनु पर्यो। सामाजिक रूपमा परिवारले, समाजले सायद त्यो कुरा पनि उनीहरूको पुसले पनि धेरैजना गइरहेका छन् कि होइन, हामीले त युवालाई मात्रै दोष दिन्छौँ, सायद सामाजिक त्यो हाम्रो जुन बनोट छ, हामीले के कुरा गर्छौँ घर परिवारमा, छरछिमेकमा, त्यसले पनि युवालाई प्रभावित गर्छ कि। सो परिवर्तन त्यहीँबाट पनि हुनुपर्छ जस्तो लाग्छ। र देश चाहिँ हामीले जुन युवाको अभिभारा, काँधमा अभिभारा आएको छ भनिरहेछौँ होइन, जुन हामीले रेस्पोन्सिबिलिटी चाहिँ लिऊ भनिरहेछौँ, सो त्यही अनुसारको चाहिँ अथोरिटी, त्यही अनुसारको प्राधिकार पनि दिँदै जाने हो कि त्यसले मात्रै सायद त्यो जब त्यो ब्यालेन्स हुन्छ अनि मात्रै परिवर्तन सम्भव हुन्छ कि जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद धेरै धेरै। उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ लगानी तथा अन्तर्राष्ट्रिय मामिला समिति सभापति मनोज पौडेल।